नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरेर पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अर्थशास्त्री, त्यस्तै गरेर सिद्धान्त र व्यवहारको जानकारी भएको एकजना पाको नेता हुनुहुन्छ उहाँ। उहाँसँग आज हामी विशेष गरेर राजावादीहरूले गर्ने भनिएको आगामी जेठ 15 गतेको निर्णायक आन्दोलनको गति र गन्तव्यका बारेमा आज हामी प्रश्न गर्नेछौँ। देशभरबाट उपत्यकामा राजसंस्थावादीहरूले आफ्ना समर्थकहरूलाई उपस्थित गराएर गर्न खोजेको यो आन्दोलन गत चैत्र 15 गते जस्तो हिंस्रक त हुँदैन भन्ने आशंका पनि छ, अथवा त्यसलाई उहाँहरूले व्यवस्थित गर्न सक्नुभयो भने त्यसपछि भएका राप्रपाका अरू आन्दोलनहरू जस्तो व्यवस्थित पनि हुन सक्छ, कस्तो हुन्छ भनेर पनि हामी प्रश्न गर्नेछौँ। मूलत उहाँहरूले गर्ने आन्दोलन 15 गते सकिन्छ अथवा सुरु हुन्छ भन्ने कुरा पनि छ। यो आन्दोलन पछि आन्दोलनको परिणामले देशमा भएका समस्याहरूको समाधान गर्छ अथवा नयाँ समस्या उत्पन्न हुन्छ र त्यसले झन् एउटा असामञ्जस्यताको परिस्थिति सिर्जना गर्छ, के हुन्छ भनेर आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, पहिलो सिधा प्रश्न के भने तपाईँहरूले 15 गते देशभरबाट काठमाडौँमा मानिस ल्याउने आउने आह्वान गर्नुभएको छ, त्यसमा कति मान्छे तपाईँहरूको अपेक्षा, तयारी, उपत्यकामा ल्याउने तयारी छ तपाईँहरूको?
अब कमसेकम 1 लाख त भइहाल्छ नि, हेर्नुहोस्, त्यसमा त यताउता हुँदै हुँदैन।
1 लाख मान्छे आउँछन् भन्ने चाहिँ तपाईँहरूलाई
होइन, 1 लाखको जनमानस चाहिँ हुन्छ। काठमाडौँबाट पनि त थुप्रै छन् नि तपाईँको, काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यका
ठिक छ, जे होस् 1 लाख मान्छे तपाईँहरूले उपस्थित गराउने तपाईँहरूको योजना तयारी छ। त्यो भयो भने त्यो 1 लाख मान्छेले गर्ने आन्दोलन चाहिँ त्यो 15 गते, चैत 15 गते सम्झाउने हुन्छ अथवा त्यसपछिको सम्झाउने हुन्छ?
कमसेकम। त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ, नम्बर 1। त्यो म एम्फेसाइजै गर्छु। हाम्रो उद्देश्य तपाईँको भायोलेन्स भन्नुहोस् न, त्यो पटक्कै हुँदै होइन। चैत 15 गतेको जुन सम्झाउनु भयो त्यो पनि नेपाल सरकारको कारणले गर्दाखेरि भयो त्यो तपाईँले म योभन्दा बढ्ता चाहन्न, नेपाल सरकारले आतङ्कित गराएको त्यति मात्रै हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
नेपाल सरकारले आफ्नो सीमाभित्र बसेर, नेपाल सरकारले अनुशासित भएर, नेपाल सरकार पनि अनुशासित हुनु पऱ्यो, नेपाल सरकार अनुशासित भएर बस्यो भने
यो बीच मझधारमा राख्ने गरिन्छ कि नेताहरूले कुरा राख्दाखेरि हामी त राम्रोसँग राख्छौँ, कुरा राख्छौँ, हामी शान्तिपूर्ण गर्छौँ, यदि अर्को तर्फबाट अन्यथा भयो भने भन्ने। पहिला माओवादी आन्दोलनको सन्दर्भमा पनि त्यही हुन्थ्यो,
यस्तो कुरो के आउँछ भने, जस्तो म तपाईँलाई उदाहरण दिन्छु नि, चैत्र 15 गतेको दिन त्यहाँ आमसभामा बोल्नको लागि भनेर म पनि गएको थिएँ। मञ्चमा उभिएँ, मञ्चमा उभिएपछि उभिएकै ठाउँमा लगेर एउटा चाहिँ अश्रु ग्यास भयो।
अश्रु ग्यास भन्ने।
अश्रु ग्यास भएपछि म पनि आत्तिएँ नि त।
तर यसलाई अलिकति खण्डित गर्ने गरेर नवराज सुवेदीले भनेको त्यो बोल्ने कार्यक्रम पनि थिएन, आमसभा पनि थिएन, हाम्रो प्रदर्शन मात्रै थियो भनेर कुरा
होइन, थियो, तपाईँ मञ्चै बनाएको थियो, मञ्च बनाएको थियो, मभन्दा अगाडि बोलिराख्नु भएको थियो एकजना मान्छे।
हो, मञ्च थियो।
अब डाक्टर साहबले बोलिदिनुपर्छ है भनेर पनि भनेको थिएँ मलाई। हुन्छ भने म त एउटा के भने,
नवराज सुवेदीले किन त्यसो भन्नुभयो? अन्तर्वार्तामै मैले सुनेको छु, उहाँले के भन्नुभयो भने यो आमसभा थिएन भन्नुभएको छ उहाँले।
नवराज सुवेदीले के कन्टेक्समा भन्नुभयो कि त मैले बुझेको म तपाईँलाई भन्छु। त्यो भन्दाखेरि त्यहाँ ल्याएर त्यो आयो, त्यो अश्रु ग्यास आइसकेपछि मान्छेहरूले मलाई घचाटेर तलतिर लगे, सास फेर्नै गाह्रो हुँदो रहेछ इत्यादि भयो। तर त्यो त एउटा के भनेदेखि त्यो त्यस्तो अश्रु ग्यास त नेपाल सरकारकै प्रहरीले त्यो बेलामा जुन रिपोर्ट दियो, त्यो रिपोर्ट दिएको अनुसार त्यस्तो अश्रु ग्यास चाहिँ करिब 700वटा फालेको रहेछ।
ठिक हो, बढी थियो भन्ने कुरामा विवादै छैन, उसकै रिपोर्टमा छ।
त्यो पनि म्याद गुज्रेको
तर त्यो त्यहाँ अश्रु ग्यास आउनुभन्दा अगाडि प्रहरीसँग ठेलमठेल भएको, त्यहाँ अलिकति तनाव भएको भन्ने तपाईँहरूले त मञ्चमा हुने मान्छेले त्यही कुरै आएन।
मैले देखेँ होइन। सुन्नुहोस्, मैले किनभने म त पर गाडीबाट ओह्रेलेर म त हिँडेर गएको, हिँडेर जाँदाखेरि अरू मान्छे सर ग्वार ग्वार थिए, म पनि हिँडेर गएको, केही टेन्सन केही पनि थिएन। जब मञ्चमा गइसकेपछि टेन्सन भयो।
यस्तै परिस्थिति आगामी 15 गते आउँदैन भन्ने त छैन।
अहिले यस्तै परिस्थिति नआउनको लागि चाहिँ नेपाल सरकारले पनि अनुशासित भएर बस्नु पर्यो।
आतङ्कित गराउनु भएन, झ्याल ढोकाबाट चाहिँ अश्रु ग्यासहरू फाल्नु भएन। हाम्रो उद्देश्य चाहिँ जसरी
अश्रु ग्यास चाहिँ ठाउँबाटै फाल्यो भने ठिक छ, अलि माथि कतैबाट तलबाट भयो भने चाहिँ त्यो चाहिँ न्यु
होइन होइन होइन, त्यो पनि होइन। तपाईँ किन गर्नु पऱ्यो र जनताले आफ्नो कुरा भन्नलाई किन डराउने, किन तपाईँको सुन्नलाई गाह्रो मान्ने?
ठिक हो। तर तपाईँहरू कहीँ न कहीँ यो आन्दोलन चाहिँ त्यो दिनको आन्दोलनको जनकमान्डर दुर्गा प्रसाई हुनुहुन्थ्यो। दुर्गा प्रसाईको 2-4 दिन अगाडिका अन्तर्वार्ताहरू यदि खँगाल्ने हो भने अलिकति उहाँले त्यो दिन चाहिँ निर्णायक रूपमै यो चाहिँ केही न केही एक खालको वारपार गर्ने मुडमा हुनुहुन्थ्यो उहाँ भन्ने उहाँको अन्तर्वार्ताहरूबाट बुझिन्छ। जस्तै कतिपय सन्दर्भमा के भने एयरपोर्ट कब्जा गर्ने, संसद भवन कब्जा गर्ने, यो गर्ने त्यो गर्ने भन्ने जे भनिएको छ त्यस हिसाबले त्यो दिनमा अन्तत्वगतमा कहीँ न कहीँ तनाव हुन्थ्यो भन्ने।
यो मैले यो कब्जा गर्ने ऊ कब्जा गर्ने त्यो मैले सुने पनि होइन, कसैको दिमागमा छँदा पनि थिएन त्यो, कसरी आयो कसरी यो चाहिँ
डाक्टर साहब, तपाईँहरूको त सुरुदेखि नै विशेष गरेर राप्रपाको चाहिँ केन्द्रीय नेतृत्व र तपाईँहरूको वर्चस्वमा जे निर्णय हुन्छ त्यसमा अन्यथा हामीले पनि बुझेका छैनौँ। तर यो दुर्गा प्रसाईहरूसँग सम्बद्ध व्यक्तिहरू र उहाँहरूले गरेको तयारीका हिसाबले भन्दै गर्दा त्यो देखिन्थ्यो बुझिन्थ्यो भनेर हामीले जे बुझेका छौँ त्यो गलत हो भने तपाईँले बुझेको कुरा भनिदिनुहोस्।
मलाई होइन, मैले देख्दाखेरि त्यस्तो कुनै हाम्रो कुनै निर्णय भएकै होइन, कुनै निर्णय भएकै होइन। गर्ने मान्छेले अब तपाईँको चाहिँ के गरे, कसैले चाहिँ गरे, कसले के गर्यो भने त्यो नेपाल सरकारले हेर्ला।
ठिक हो।
तर चाहिँ त्यो हाम्रो उद्देश्य चाहिँ एउटा डेमोन्स्ट्रेसनकै थियो। अब अहिले आउने पनि यो जेठ 15 गतेको पनि तपाईँको शान्तिपूर्ण आन्दोलनै हो। शान्तिपूर्ण आन्दोलन तपाईँले गति र गन्तव्य भन्नुभयो नि, यसको गति शान्तिपूर्ण हुन्छ। मेसेज चाहिँ दिन खोज्या हो कि नेपाल जुन तरिकाले अहिले शासन भइरहेको छ यो गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई ध्वस्त पार्ने काम भइरहेको छ। किन
तपाईँकै शब्दमा चाहिँ रावण तन्त्र भन्नुभएको छ तपाईँले, होइन?
रावणतन्त्र हो,
यो तन्त्र जे छ रावण तन्त्र भनेर भनिरहनु भएको छ।
रावणतन्त्र ध्वस्त पार्ने, यो ध्वस्त पार्ने काम चाहिँ यसरी देशलाई ध्वस्त पार्न पाइँदैन। र यो काममा बोल्ने अरू कोही दल पनि भएन, यसको विरोधमा बोल्ने अरू दल पनि भएन, किनभने सबै दल एकअर्कासित मिलेका छन्। भ्रष्टाचार र नेपाल यो राष्ट्रलाई दोहन गर्ने काममा, यो राष्ट्रको स्रोत साधनको दोहन गरेर आफू र आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पोषण गर्ने काममा सबै दलहरू एक भएका छन्। त त्यसैले एकले एउटाको कसैले कुरा
त्यसमा राप्रपा संलग्न छैन नि विगतदेखि।
होइन, राप्रपा संलग्न छ भने गर्नुहोस् न, हामीले त भनेका छौँ।
यी दल भन्ने बित्तिकै सामान्यतया यिनीहरू दलदलै हो भन्ने तपाईँहरूको न्यारेटिभ जुन भाष्य छ।
राप्रपा दल भनेर भन्दाखेरि अहिले जुन ठुला दल भनेर आफूलाई भन्छन् नि, ती ठुला दलहरू यति यिनीहरू चाहिँ भ्रष्ट भएका छन्, यति बेइमान भएका छन् कि यिनीहरूले एउटाको बेइमानी खोल्यो भनेदेखि अर्कोको पनि खोलिन्छ, पोल खोलिन्छ। त्यसकारण एकले अर्कालाई आरोप प्रत्यारोप गरेको भए पनि त्यो आरोप प्रत्यारोप सत्तामा बस्नको लागि मात्रै हो। त्यो आरोप प्रत्यारोप इमान र तपाईँको सत्य लिएर नेपाललाई विकास गरौँ भन्नको लागि चाहिँ होइन।
ठिक छ। 15 गते, जेठ 15 गते तपाईँहरूले विशेष गरेर तपाईँहरूले निर्णय गर्दा, राप्रपाले निर्णय गर्दाखेरि त्यहाँबाट आन्दोलन सुरु गर्ने भनेर निर्णय गरेको देखिन्छ। अब अर्को यही यसैकै यो अलि अगाडि नवराजजी संयोजक हुनुभन्दा अगाडि यो पछाडि चाहिँ उहाँ नजरबन्दमा हुनुहुँदाखेरि चाहिँ कार्यवाहक जो संयोजक हुनुभयो डाक्टर जगमान गुरुङ, 15 गते नै हामीले राजालाई राजगद्दीमा नारायणहिटीमा लिएर आएर बसाउने भन्ने उहाँले उद्घोष गर्नुभएको छ। अब त्यो एक हिसाबले चाहिँ त्यो एक खालको भविष्यवाणी पनि गर्नुभएको छ। 15 गते नै तपाईँहरूको मान्छे जुटाएर त्यो दिनमै तपाईँहरूले
15 गते भने कुन 15 गते?
जेठ 15 गते त्यो हो, अथवा तपाईँहरूको 15 गते शान्तिपूर्ण आन्दोलन हुन्छ, प्रदर्शन हुन्छ, त्यो निरन्तर हुन्छ।
जेठ 15 गते शान्तिपूर्ण आन्दोलन हुन्छ। अब स्थिति हेरेर निरन्तर हुनसक्छ। र हाम्रो उद्देश्य भनेको यो देशलाई जुन तरिकाले बिग्रेर गएको छ यो यसमा चाहिँ रोक्नु हो। त्यो रोक्नको लागि चाहिँ एउटा नवीन समझदारी भनेका छौँ हामीले कि परम्परागत शक्ति पनि र 21औँ शताब्दीका गतिशील शक्ति पनि, सबै 21औँ शताब्दीका गतिशील शक्ति भनेर भन्दिनँ म, गतिशीलता, 21औँ शताब्दीमा चाहिने गतिशीलता र एउटा राष्ट्रले राष्ट्र भएर बाँच्नको लागि एउटा आफ्नो चाहिँ संस्कार परम्परालाई पनि का राम्रा कुराहरूलाई लिएर जान सक्ने क्षमता, यो दुईटाको संयोजन गरेर अगाडि बढ्ने चाहिँ हाम्रो उद्देश्य हो।
यिनीहरू गतिशील शक्ति हो भन्ने त मान्नु भएको छ। ठिक हो। तपाईँको
त्यो गर्नको लागि चाहिँ अहिलेको तपाईँहरूको जुन शासन प्रणाली छ, अहिलेको जुन तरिकाले तपाईँहरूले शासन गर्नुभएको छ त्यसले चाहिँ भएन।
म तपाईँलाई एउटा सानो उदाहरण दिउँ,
डे फर्स्टदेखि त्यही भन्नुभएको छ नि डाक्टर साहब तपाईँहरूले, कृपया।
एउटा सानो सानो उदाहरण दिउँ, अहिले राष्ट्र ब्याङ्क गभर्नरको कुरा हेर्नुहोस् त। राष्ट्र ब्याङ्क गभर्नरमा नेपालको कानुनले के भन्छ? नेपालको कानुनले एउटा राष्ट्र ब्याङ्कको गभर्नरले छोड्ने अगाडि एक महिना अगाडि उसको नियुक्ति भइसक्नुपर्छ अर्को। अहिले 2 महिना, 1.5-2 महिना भइसक्यो, 1.5-2 महिना यस्ता उदाहरणहरू कति कति भने यो देशमा कानुन राज्य भनेको त खालि खेला, एउटा त खेलाडी भन्छ नि, एउटा चाहिँ तपाईँ खेलाची, नेपालीको शब्द ठेट शब्द त्यही हो, खेलाची भइसक्यो।
त्यस्ता त धेरै उदाहरण छन्। ठिक छ, ठिक छ। खेलाँची, खेलाँची।
अब कानुनी राज्य भनेको अरूलाई लाग्छ, उहाँहरूलाई लाग्दैन। त्यो कानुनको विपरीत काम गरेको को त हो? त्यसको लागि जिम्मेवार को?
यो कुराहरूका बारेमा जनता जानकार पनि छन्, त्यसका सन्दर्भमा उनीहरू आक्रोशित पनि छन्, निराश पनि छन्।
तर
डाक्टर साहब, मैले अझ तपाईँसँग चाहेको कुरा के हो भने नि,
तर त्यो कानुनलाई तोड्नेहरूलाई चाहिँ कुनै कारबाही चाहिँ केही पनि नहुने।
ठिक छ, त्यो कारवाही गर्ने पनि होला तरिका, जनताले गर्ने तौर तरिका अप्नाउलान्। तपाईँसँग अपेक्षा गरेको के हो भने सिधा सिधा प्रश्न सिधा जवाब अपेक्षा मैले के गरेको भने 15 दिन तपाईँहरूले नारायणहिटीमा पूर्व राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने गरेर तपाईँहरूको तयारी छ, तपाईँहरू त्यो ढङ्गले मुभ गर्दै हुनुहुन्छ अथवा अगाडि बढ्दै हुनुहुन्छ अथवा होइन हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भन्दै जान्छौँ, यो रोक्ने कोसिस गर्छौँ, यो कि ठ्याक्कै सिधा जवाब
तपाईँलाई म सबै कुरा त म भन्दिनँ तपाईँलाई, मैले भन्नु पनि हुँदैन फेरि, मैले मात्रै भन्ने, म त्यो मात्र त्यो भन्ने म मात्रै होइन।
भन्दिनँ। डाक्टर जगमान गुरुङले भनेको कुरा ठिक कि बेठिक त्यति त भनिदिनुहोस्।
कुन चाहिँ जगमान
डाक्टर जगमान गुरुङले 15 गते नारायणहिटीमा राजालाई लगेर हामी पुनर्स्थापित गर्छौँ भनेर भनेको कुरा
एउटा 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 लक्ष्य राख्नु भएको छ, एउटा लक्ष्य हो त्यो, एउटा लक्ष्य हो। त्यसको अब कुन रूपमा जान्छ त्यो हेर्न बाँकी छ।
ठिक छ। त्यसो हो भने तपाईँ 15 गते तपाईँले त्यसरी राख्न सक्नुभयो भने उहाँले भनेको कुरा पुग्ला, भविष्यवाणी पुग्ला। भएन भने त फेरि भविष्यवाणी गरेको त यस्तो खालको कुरा निरन्तर हुन्छ भन्ने कुराले जनतामा तपाईँले त कस्तो भने तपाईँले भने पनि नभने पनि तपाईँले गर्न खोजेको कुरा जनतामा त म्यासेज जान्छ।
कतिपय हेर्नुहोस्,
आज 15 गतेको अगाडि तपाईँलाई मैले यहाँ ल्याएको छु,
कतिपय कुरा तपाईँले म चाहिँ भोलि चाहिँ 50,000को जुलुस ल्याउँछु भन्नु होला, तर समय परिस्थिति अथवा घटनाक्रमले गर्दाखेरि 25,000 मात्रै पुग्यो अरे, त्यसको अर्थ के त? त्यसको मतलब तपाईँ फेलियर त होइन नि त।
ठिक हो, त्यसमा विवादै भएन।
तपाईँले सुरु गर्नुभयो, तपाईँले प्रक्रिया गरेर सुरु गर्नुभयो, गराउनु भयो, हो हो हो, त्यही हो, त्यही हो।
त्यो त पाँचैजना उपस्थित गराउनु भयो, आफ्नो राय राख्ने तौर तरिका अप्नाउनु भयो, ढङ्गले राख्नुभयो, जनतामा मेसेज गयो भने पनि पुग्छ, त्यसमा त विवाद भएन।
हामी त के भने यो डेमोक्रेसीको प्रजातान्त्रिक प्रक्रिया, प्रजातान्त्रिक विधि र प्रक्रियालाई लिएर हिँड्ने शक्ति हौँ, लिएर हिँड्ने प्रतिपक्ष हौँ। र अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, अहिले तपाईँको यो अभियानमा जोडेका 40वटा सङ्घ संस्थाहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति पार्टी लगायत विभिन्न विभिन्नहरू छन्।
ठिक छ,
र सबै शक्तिहरू एक भएर एकपटक झकझकाउनु पर्यो यो सरकारलाई, यसरी चाहिँ देशलाई चाहिँ शोषण गर्न, दोहन गर्न, एउटा चाहिँ जानीय शासनको जस्तो दलीय शासनको जानीय भारदारी तन्त्रले चलाउनु चाहिँ पाइँदैन प्रजातन्त्रको नाममा। किन यसो गरेर गयो भने प्रजातन्त्र यो देशबाट मासिन्छ।
ठिक हो, ठिक हो, ठिक हो, त्यसमा विवादै भएन। डाक्टर साहबले भने सैद्धान्तिक रूपमा मैले ठ्याक्कै त
यसमा सैद्धान्तिक पनि त्यही, व्यवहारिक पनि त्यही। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् न,
व्यवहारमा चाहिँ देखिरहेको छैन कि तपाईँ त अहिले अघि अनौपचारिक कुरा हुँदा तपाईँ 81 वर्ष लागिसक्नुभयो, तपाईँलाई पञ्चायतको पालादेखि एउटा बौद्धिक नेता, अर्थशास्त्री हरेक हिसाबले सबैले मान्छन् पनि, तपाईँलाई ठाउँ पनि दिएका छन्, तपाईँको राष्ट्रका प्रति योगदान पनि छ, सबै कुरा हामीले देखेका छौँ, बुझेका छौँ। तर तपाईँलाई पनि तपाईँलाई भन्दा अरू कस्तो प्रवृत्तिलाई बढ्ता मान्छेहरूले साथ दिन्छन्, सहयोग गर्छन्, पछि लाग्छन् भन्ने कुराको कतिपय तितो अनुभव त तपाईँलाई पनि होला।
होइन, म
ठिक छ, जानु चाहनुहुन्न,
त्यसमा जनतालाई म त्यसमा कसैलाई दोष पनि दिन्न।
त्यो तपाईँलाई मात्रै दोष दिएर हुन्छ त भन्नु खोजेँ कि मैले हो।
मैले आफ्नो देखेको आफ्नो कर्तव्य होइन, सुन्नुहोस् न, आफ्नो कर्तव्य मैले गरेर जाने हो, कि आफ्नो कर्तव्य गरेर जाने हो। आफ्नो कर्तव्य गरेर जाँदाखेरि तपाईँले आफ्नो लक्ष्य ठिक तरिकाले जानुपर्छ, लक्ष्य ठिक राखेर जानुपर्छ। त्यो जाँदाखेरि अब अरूले के भन्लान् कसो भन्लान् भन्ने कुरालाई त्यति चिन्ता गर्नु पर्दैन।
अब लक्ष्य पनि अब यो सैद्धान्तिक प्रश्नमै पनि तपाईँ जहाँ हिँड्नुभयो, म हिँडेको बाटो पवित्र, यो ठिक, यही बाटोबाट हिँड्नुपर्छ। विभिन्न धर्म मान्नेहरूले, पन्थ मार्गीहरूले त्यो गरे जस्तो तपाईँले राजनीति गर्नुभएको छ, त्यो पन्थ ठिक, त्यो विश्वास ठिक, आस्था ठिक तपाईँले भन्नुहुन्छ, तपाईँको धर्मै हो त्यो, त्यसमा के मेरो कुनै छैन। तर यो ठिक छ कि छैन भन्ने सन्दर्भमा पनि विवाद त छ।
मेरो
जस्तै अहिले तपाईँले भन्नुभयो कतिपय तपाईँले अहिले भएका विकृतिहरू, विसङ्गतिका बारेमा कुरा गर्दा जस्तै गभर्नर नियुक्त भएन, कुलमानलाई ननिकाले भए हुन्थ्यो, यस्ता यस्ता कुरा गरिन्छ।
ठिक छ,
यो भनेको व्यवहारिकतामा उनीहरूले गरेको कमजोरी हो डाक्टर साहब।
तर सैद्धान्तिक रूपमा यो व्यवस्था बेठिक भनेर भन्न आजकल सुरु गर्नुभयो। तपाईँले यो व्यवस्था आइसके पछाडि त भन्नुभएको थिएन, तपाईँहरू पनि यसैमा लाग्नु भएको थियो।
सुन्नुहोस् न, व्यवहारिकको नाममा तब तपाईँले सैद्धान्तिक, मुख्य सैद्धान्तिक कुराहरूलाई नै मार हान्न थाल्नुहुन्छ नि, त्यो खतरनाक भएर जान्छ। नेपाल सरकारले कानुन तोड्न थाल्यो भने त्यो व्यवहारिक हो। त्यो नेपाल सरकारले कानुन तोडेकोलाई तपाईँ व्यवहारिक भन्नुहुन्छ?
त्यो त कारवाहीको दायरामा आउनुपर्छ, प्रश्न छ।
पाइँदैन नि त। अनि त्यसलाई अनि होइन, अनि त्यसको बारेमा कुरा गर्दाखेरि केही पनि छैन, उहाँले जे गरे पनि हुने।
त्यो त व्यावहारिक कमजोरी हो, व्यक्तिगत कमजोरी हो भन्ने मैले भने तपाईँले व्यवस्थागत कमजोरी हो, यो व्यवस्था हटाएपछि मात्रै यो ठिक हुन्छ भनेर भन्ने आधार, त्यसको प्रत्याभूतिको आधार के, तथ्यगत आधार के भनेर मैले भने के जवाफ दिनुहुन्छ तपाईँ?
अहिले होइन, भन्नुहोस् न। त्यसैले म के भन्दैछु भने अहिले जुन तरिकाले नेपालको संविधानलाई, नेपालको कानुनलाई, ऐनलाई एउटा चाहिँ खेलाउन सम्झिएको छ नि, त्यसलाई विरोध गर्ने पनि प्रजातान्त्रिक प्रक्रियाबाटै हो, जनताले नै हो।
त्यसमा विवादै छैन।
त्यही काम हामी गर्दैछौँ। त्यो काम गर्ने क्रममा हामीले के भनिरहेछौँ भने नेपालको अहिलेको परिप्रेक्ष्यमा नेपालको स्थिति भारत र चीनको बिचमा बसेको देश हो, संवेदनशील ठाउँमा बसेको देश छ, सबैको विश्वास लिएर बाँच्नुपर्छ र आफ्नो एउटा मौलिकता पनि भएको देश हो भने त्यो मौलिकतालाई पनि कायम गर्ने र गतिशीलतालाई पनि लिएर जाने, यो दुईटाको संयोजन गर्ने सिद्धान्त भनेको सम्वर्धनवाद भनेको त्यही हो, प्रजातान्त्रिक सम्वर्धनवाद।
ठिक छ,
प्रजातान्त्रिक सम्वर्धनवाद, त्यो सम्वर्धनवाद नेपालको आजको आवश्यकता हो। त्यो आवश्यकताको परिप्रेक्ष्यमा, त्यसको परिवेशमा नेपालमा संविधानभित्रको जनताको सर्वोच्चता, संविधानभित्रको राज संस्था नेपालमा आजको आवश्यकता हो। यो कुरो भन्दाखेरि कतिले मलाई त पुरानै कुरा भनिस् नि भन्नुहुन्छ। मैले भने हो, यो कुरो कसले भने तपाईँलाई थाहा छ? विश्वेश्वर प्रसाद कोइरालाले भने हो।
ठिक छ। 46 सालमा त्यही कुरा अख्तियार गरिएको, त्यसलाई पनि अभ्यास गरिएको, ढङ्गले अभ्यास गरिएन, कसैबाट पनि अभ्यास भएन त्यो, चाहे त्यो नेताबाट चाहे त्यो राजाबाट।
तपाईँलाई होइन
हिजोको त्यो त्यसको चाहिँ ढङ्गले प्रयोग गरिदिएको भए 62 63 आउँथेन होला नि त डाक्टर साहब फेरि।
होइन होइन, तपाईँको के भनेदेखि त्यो त एउटा प्रक्रियामा जाँदै थियो नि, किन विभिन्न घटनाक्रमहरू भए, विभिन्न परिस्थितिले गर्दाखेरि डिरेल भयो भनेर भन्नुहोस् न। त्यो ओभरअल फिलोसफी, त्यो ओभरअल थिङ्किङ नेपालको परिप्रेक्ष्यमा ठिक छ। त्यो नेपालको परिप्रेक्ष्यमा चाहिने त्यही हो। त्यही कुरालाई हामी लिएर हिँडिरहेछौँ।
ठिक छ डाक्टर साहब, मैले तपाईँलाई सिधा प्रश्नको सिधा जवाफ अपेक्षा गरेको केमा भनेदेखि तपाईँहरूले यो आन्दोलन जे गरिराख्नु भएको छ, ठ्याक्कै तपाईँसँग अहिले मैले प्रश्न गर्दाखेरि अरू नेताहरूलाई जस्तो मैले अरूलाई गरे जस्तो जवाफ पनि मैले अपेक्षा गर्दिनँ, प्रश्न पनि त्यो गर्दिनँ। 15 गतेबाट हुने आन्दोलनको गन्तव्य भनौँ न, गति भन्नुभयो तपाईँले, शान्तिपूर्ण हुन्छ भन्नुभयो, गन्तव्य त्यसपछि के हुन्छ? जस्तै मैले जगमानजीले भन्नुभयो 15 गते राजालाई हामी त्यहाँ पुनर्स्थापना गर्छौँ भन्नुभयो, त्यो भएन भने के के हुन्छ? तपाईँ
15 गतेबाट हुने आन्दोलनको गति गन्तव्य भनेको एउटा नवीन समझदारी हो। त्यो नवीन समझदारी, जुन समझदारीमा जनताको सर्वोच्चता कायम रहेर संविधानभित्रको राज संस्था पनि नेपालमा आउने, नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा नेपालको पहिचान कायम रहने र जुन तरिकाले यो संहिता आएको छ, जुन तरिकाले नेपालको आर्थिक थेग्नै नसक्ने संहिता भनेको नै फाल्तु खर्च र भ्रष्टाचारको परिभाषाको रूपमा आएको छ नि, त्यसमा परिमार्जन इत्यादि यी कुराहरूलाई अगाडि लिएर अब जानुपर्छ।
ठिक छ, तपाईँहरूको
यसको बारेमा विचार गरौँ, यसको बारेमा चाहिँ अब एउटा नयाँ समझदारी चाहियो भन्ने हाम्रो त्यही हो।
माने, ठिक छ डाक्टर साहब, मान्नुहोस्, तपाईँहरूले देशमा अहिले चाहिँ 1 लाख मान्छे उपस्थित गराउनु भयो, सरकारलाई बाध्य पार्नुभयो, यति धेरै मान्छेहरूले आएर भने कि अब यो व्यवस्था नफाली सुख छैन, फाल्ने। अब अर्को तपाईँहरूले भने जस्तो झन्डै झन्डै कतिपयले नवराजजीले भन्नुभएको छ 47 सालको संविधान जस्तो भन्नुभएको छ होइन, तपाईँहरूले अर्को भन्नुहोला अथवा कुरा गरौँ छलफलबाट हुन्छ भन्नुहोला, तर त्यसको संवैधानिक उपाय होला अथवा बङ्गलादेशमा जस्तो पुरै त्यो चाहिँ ओभरवेल्मिङ एउटा चेन्ज गर्ने एउटा तरिका होला। अर्को चाहिँ पहिला त राजामा पनि के अरे सार्वभौम सत्ता निहित थियो 47 सालको संविधानमा, त्यसो भएको हुनाले संसद पुनर्स्थापना पनि मार्फत गर्न सकियो।
तपाईँलाई थाहा छ त्यो राजाले त्यो बेलामा संसद पुनर्स्थापना गरिसकेपछि त त्यसलाई त त्यो संसद पुनर्स्थापनामा के भनेको थियो? संसद पुनर्स्थापनामा राज संस्था हटाउने भनेको थियो र थिएन नि त।
सर म त्यसमा अहिले जान चाहिनँ, मात्र भनेको त्यति बेला राजा सार्वभौम सत्ता सम्पन्न थिए, सार्वभौम सत्ताको प्रयोग राजाले गर्न पाउने भएको हुनाले यसरी गर्ने त्यसरी गर्ने भन्ने निर्णय गर्न सक्थे। अहिलेको संविधानले के भन्छ भने सार्वभौम सत्ता जनतामा निहित भन्छ। संविधानमा परिवर्तन तपाईँ गर्नुहुन्छ भने संवैधानिक बाटोबाट भन्छ।
पहिले
तपाईँ कसरी, मेरो प्रश्न त्यहाँ
तपाईँ के भन्नुहोस् भने तपाईँ यो समझदारीको लागि तयार हुनुहोस्, तयार भइसकेपछि त्यो बेलामा छलफल गरेर त्यो बेलामा चाहिँ तपाईँको सबैसित राखेर कुन बाटोबाट जाने, कुन विधिबाट जाने भन्ने कुरा त्यो बेला तय गरिन्छ।
सबै कुरो तपाईँको अहिले नै तपाईँको चाहिँ भन्ने कुरो पनि आउँदैन।
ठिक छ, बाध्य भएर के अहिलेका दलहरू बाध्य भएछन्, तपाईँहरूले यस्तो आन्दोलनका आँधीबेरी सिर्जना गर्नुभयो, उनीहरू बाध्य भए आएर समझदारीमा बसे। भन्छन् के भनेदेखि तपाईँहरूले भने जस्तो संवैधानिक राजतन्त्रात्मक बहुदलीय प्रजातन्त्रमा जाने भनेर उनीहरू माने। अब संविधानमा परिवर्तन गर्नु पर्यो भने 2/3 मत तिनैबाट लिनुपर्ने छ, यिनै दलहरू अहिले भएको व्यवस्थागत हिसाबले। त्यसरी उनीहरूले यही संविधानको परिमार्जन गरेर गर्छन्।
सुन्नुहोस् न, हामीहरू सुन्नुहोस् न, हामीहरू त्यो बेलामा उनीहरूले के गर्लान्, हामीले के भन्नुला, त्यसको एउटा कल्पना नगर्नुहोस् के तपाईँको। पहिले त्यो स्थितिमा पुग्नु पर्यो पहिले, होइन सुन्नुहोस् न, पहिले पहिले पहिले
अहिले तपाईँ त्यो बाटो अहिले खनेर गोरेटो बनाउनुहुन्न अथवा योजना बनाउनुहुन्न भने कसरी पुग्नुहुन्छ डाक्टर साहब?
होइन त्यो योजना बनाए पनि तपाईँहरूले सबै भन्नु पनि भन्नुहुन्न, नम्बर एक। नम्बर दुई तपाईँको के भनेदेखि जुन किसिमबाट हामी जान खोजिराखेका छौँ नि, हामीले अरू दलहरूलाई पनि तपाईँको कसैप्रति घृणा द्वेष राखेर होइन तपाईँको, होइन, पटक्कै होइन। किनभने जो साथीहरू हुनुहुन्छ देश बनेको सबैको जो साथीहरू हुनुहुन्छ अहिले हामीले राष्ट्रको परिवेशमा ठिक भएन भनेर उहाँहरूलाई आलोचना गरिरहेका छन्।
देश भनेको त सबै मिलेर बन्ने हो नि।
व्यक्तिगत रूपमा त कुनै द्वेष केही पनि छैन, पटक्कै छैन, पटक्कै छैन।
ठिक हो, लेनदेन केही पनि छैन।
त्यसकारण हाम्रो देशमा अहिले चलेर गयो जाँदैन भन्ने कुरा त स्वयं प्रधानमन्त्रीले भनिराख्नु भएको छ। देश स्टार्ट हुन लाग्यो भनेर के भने देश स्टार्ट हुने भने गइरहेका छैन त, खर्च गर्न सकेका छैन, काम गर्न सके।
ठिक छ,
यही तरिकाले गएर के भारत र चिनको बिचमा बसेर नेपाल चल्न सक्छ? चल्दैन। यो अहिलेको संरचना बेठिक भयो। अब यो बेठिक संरचनालाई ठिक गर्नलाई कुरा गरौँ, अब एउटा चाहिँ नयाँ संरचना कायम गरौँ भनेर भन्नको लागि त त्यो छलफल गर्ने शक्ति भन्ने त हामीहरू नै हो नि त। त उहाँहरूले पनि त्यसमा आएर एउटा नयाँ समझदारीमा जाउँ। यसको मतलब एकले अर्कालाई निषेध गर्ने दृष्टिकोण राखेर होइन, सबै शक्तिहरूलाई मिलाएर जाउँ भन्ने कुरामा त्यो एउटा फन्डामेन्टल माइन्डसेट भन्छ नि, मनको तपाईँको चिन्तन त्यो आउनु पर्यो।
ठिक छ। त्यो चाहिँ सामान्य यो वार्ता मार्फत तपाईँले कन्भिन्स गर्ने, देशको परिस्थिति बुझाएर गर्ने एउटा तरिका हुन्छ। अर्को आन्दोलनबाट जे गर्न खोजिराख्नु भएको छ तपाईँहरूले बडो प्रेसर क्रिएट गरेर यसबाट उनीहरू
आन्दोलन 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 प्रेसर भनेर त के भने प्रेसर त राजनीतिमा हरेक ठाउँमा प्रेसर हुन्छ नि त। राजनीतिमा संसदमा पनि प्रेसर हुन्छ, संसदीय कमिटीमा प्रेसर हुन्छ, हरेक ठाउँमा प्रेसर हुन्छ नि त। यो आन्दोलन पनि जब यी संस्था र यी संस्थाहरूले आफ्नो काम गर्दैनन्, जब यिनीहरू असफल भएर जान थाल्छन्, त्यो बेलामा जनताको सडकमा आउनु चाहिँ जनताको अधिकार, त्यो अधिकारलाई प्रयोग गरेर हामी एउटा नयाँ वातावरण, फेरि एउटा नयाँ समन्वयको वातावरण।
ठिक छ, समाधान के भन्ने कुरा के डाक्टर साहब, एउटा अहिले भर्खरै अलि अगाडि श्रीलङ्काको एउटा उदाहरण छ। सडकमा गएपछि अन्ततोगत्वा त्यही संसदले निर्णय गर्यो।
बुझेँ बुझेँ बुझ्नुहोस् न, त्यो गएर त्यो मनस्थितिमा हामी पुगिसकेपछि कसरी गर्ने, संविधान अन्तर्गत संवैधानिक तरिकाले कसरी जाने, कसरी गर्ने भन्ने कुरा अहिले तपाईँलाई 1 2 3 4 भन्नु पर्दैन, त्यो बेला बसेर हामी निर्णय गर्छौँ नि त्यो सबैजना बसेर।
अब त्यो फेरि तपाईँहरूको आन्दोलनको खुट्टी पनि हेरेर अन्ततोगत्वा निष्कर्षमा पुग्ने हो। तपाईँको कुरामा के सहमत छु भने त्यति बेला हुन्छ नि त भन्ने कुरा। आन्दोलन एकदमै गजब प्रभावकारी भयो, श्रीलङ्काको जस्तो भयो अथवा बङ्गलादेशको जस्तो भयो भने हुने त त्यसकै रापतापका आधारमा हो भन्ने कुरामा त विवाद भएन डाक्टर साहब। तर तपाईँहरूले यस्तो भएपछि एउटा स्टेपमा पुगेपछि यस्तो स्टेप चाल्छौँ भन्ने कुराको त
तर हेर्नुहोस्, हामी आन्दोलन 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 जति रापताप भए पनि हाम्रो मुख्य दृष्टिकोण, मुख्य हाम्रो हेराइ भनेको यो देशको स्वार्थ हो। यो देशको स्वार्थ भनेको भन्दाखेरि हामी सबै नै, सबै दलहरू नै हौँ। त्यसैले हामीहरूको बिचमा समझदारी गराउनुपर्छ भन्ने नै हाम्रो मुख्य फोकसै त्यही हुन्छ। एउटाले अर्कोलाई विस्थापित गर्ने होइन कि समझदारीमा जानुपर्छ भन्ने।
ठिक छ, ठिक छ। तपाईँले यो अहिले गर्न लागेको आन्दोलनबाट यी दलहरूका नेताहरू जसले सारा सत्यानाश पारिराखेका छन्, यिनीहरू बाध्य हुन्छन् हाम्रो बाटोमा आउनका लागि। हामीले जुन बाटोबाट ठिक ठाउँमा पुगिन्छ भनेर हामीले भनेको ठानेका छौँ, हाम्रो जे सिद्धान्त छ, यिनीहरू आउँछन् भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ डाक्टर साहब?
यिनीहरू त म कति विश्वस्त छैन, पुरै विश्वस्त छु, पुरै विश्वस्त छु, पुरै विश्वस्त छु। किनभने सुन्नुहोस् न, किनभने हेर्नुहोस् न, त्यो त अस्ति पनि दिएको थिएँ, अब देखिहाल्नु होला तपाईँहरूले।
तपाईँलाई जनताले साथ दिन्छन्?
किनभने जनता अहिले तपाईँको नेपालमा पाकेर बसेका छन्।
यो पाकेको चाहिँ अर्को निराशाहरू होला।
जनता सुन्नुहोस् न, जनताले फ्रस्ट्रेसन, जनतामा फ्रस्ट्रेसन बढेर गएको छ, असन्तोष बढेर गएको छ।
ठिक छ,
नेपालमा फ्रस्ट्रेसन र असन्तोष डिस्कन्टेन्ट बढेर गएको छ। यसलाई राजनीतिक तरिकाले नै तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने र जो सत्तामा बसेका छन् हामीले जे पनि हाइकम गरेपछि हामी नै हौँ, I am the state, मै राज्य हुँ भन्ने मनस्थिति राखेर जान्छन् भने ती बढाइदिन्छन्।
त्यो त ठिक छ।
कसरी बढाइदिन्छन् भन्ने कुरा त्यो देखिने भविष्यको कुरा हो। तर त्यस्तो स्थिति नआओस्। नेपालमा हामी सबै एकपल्ट फेरि है हामीले कहाँ कहाँ हामीले कमजोरी गऱ्यौँ, एक एउटा चाहिँ एउटा समीक्षा गरेर एउटा चाहिँ गरेर चाहिँ यसलाई यो आन्दोलनलाई नेगेटिभली मात्रै हेर्ने होइन कि यो एउटा परिवर्तन गर्नको लागि चाहिँ एउटा मौकाको रूपमा यसलाई बुझ्नु भएन, एउटा मौकाको रूपमा उहाँहरूले पनि मौकाको रूपमा हेरेर अगाडि जानु पर्यो।
सबै सम्भाव्यताको बारेमा चर्चा गर्न खोजिरहेको छु मैले। तपाईँले भने जस्तो साह्रै परिस्थिति प्रतिकूल भयो, यिनीहरूले हठ गरे, जनता एकदम सडकमा आए, बङ्गलादेश जस्तो स्थिति भयो भने अनि त्यति बेला पनि अब जे जे भयो यिनीहरूले बुद्धि नपुर्याए पनि हामी जाने भनेको बाटो जहाँ हो त्यहीँ पुग्छौँ भनेर 47 सालकै संविधान वरपर पुग्नुहुन्छ कि के अरे 17 साल 19 सालको संविधानमा पुग्नुहुन्छ डाक्टर साहब?
एउटै मात्रै हाम्रो के छ भने हामी जनताको सर्वोच्चताको संविधानमै पुग्ने हो, हामी जनतालाई अधिकार हस्तान्तरण गर्ने संविधानमै पुग्ने हो। हामी नेपालमा तपाईँको चाहिँ संविधानभित्रको राष्ट्र संस्था नेपालको एकताको लागि, नेपालमा एकीकरणको लागि नेपालमा आवश्यक छ अहिलेको अवस्थामा भन्ने हामी पुग्ने ठाउँ त्यही नै हो। र नेपालको पहिचान सनातन धर्म राष्ट्र 180 करोड जनता यो संसारमा छन् भनेर भनेदेखि चाहिँ हरेक दृष्टिकोणबाट यो हाम्रो सफ्ट पावर हो के, यो त के यसलाई के भन्छ, मृग शक्ति भन्छ, मृग शक्ति के भन्छ नेपालीमा,
मलाई आइडिया भयो नि त्यसमा। ठिक हो, ठिक छ।
म आज पढ्दै थिएँ, अमृत शक्ति कि मृग शक्ति के भन्छ, सफ्ट पावर हो त्यो,
अमृत शक्ति अथवा एउटा जे होस्।
एउटा त्यस्तै शक्ति। त्यो सफ्ट पावरलाई नेपालले गुमाउनु पर्ने कारण छैन।
अहिले तपाईँहरूले अहिले जनतामा एउटा वितृष्णा छ, निराशा छ, आक्रोश छ, त्यो त्यसको रापतापमा तपाईँहरूले भनेको रोटी चाहिँ सेकाउनलाई तपाईँ लाग्नुभयो भन्ने एउटा आरोप छ।
सुन्नुहोस् न, होइन वितृष्णा राप्ता, यही वितृष्णा र रापताप धेरै बढेर गएपछि के हुन्छ, बङ्गलादेश हुन्छ।
ठिक हुन्छ, ठिक छ, तर समाधान के भन्ने कुरा पनि त हुन्छ।
धेरै बढेर गएपछि के हुन्छ, श्रीलङ्का हुन्छ।
तपाईँहरूले मानौ, तपाईँहरूले
हाम्रो समाधान त्यसैले हामीले त्यो भने हामीले समाधान के भनेको छ भने त्यो रापतापले भएर विस्फोट हुने अगाडि यसलाई तपाईँहरूले नकारात्मक रूपमा नहेर्नुहोस्। यसलाई तपाईँहरूलाई पनि बाटो देखाउनको लागि, तपाईँहरूलाई पनि भोलि एउटा चाहिँ नयाँ समझदारीमा गएर एउटा शान्तिपूर्ण ल्यान्डिङ गर्नको लागि चाहिँ यो मौका हो भन्ने दृष्टिकोण राखेर तपाईँहरूले होइन, तपाईँहरूले पनि सकारात्मक रूपमा हेर्नु, कुरा मान्नुहोस् मान्नुहोस् नमान्नुहोस् आफ्नो ठाउँमा होला, सकारात्मक रूपमा यसलाई पोजिटिभ रूपमा हेर्नुहोस्।
हाम्रो कुरा मानिहाल्नुहोस्, ठिक हो।
हेर्नु भएन भनेर भनेदेखि
अब यो राजनीतिमा डाक्टर साहब सामान्यतया एउटा अहङ्कार हुन्छ, मै ठिक मेरो बाटो मात्रै ठिक भन्ने त स्वाभाविक रूपमा हुन्छ राजनीतिमा। सबैले आफ्नो दल खोल्नु भएको छ, बाटो तय गर्नु भएको छ, सिद्धान्त आदर्शका बारेमा तपाईँहरू चर्चा गर्नुहुन्छ। तपाईँको जे जे मैले भनेको कुरा त्यो अन्ततगत्वा तिमीहरूले जनताले भने निराशा छ नि, अब मेरो बाटोमा आइज भन्दै गर्दा यिनीहरूले हट गर्दैनन् भन्ने केही छ? हट गर्छन्। अहिले मेरो तपाईँलाई भन्नुभयो विश्वस्त हुनुहुन्छ भनेर, म विश्वस्त के छु?
हट गर्छन् भन्ने देखिसक्यो।
हो,
तर के भनेर भने तपाईँले त्यो हट गर्छन् भनेर आफ्नो देशको लागि ठिक उपयुक्त देख्नु भएको छ, त्यो बाटोलाई छोड्नु हुँदैन।
ठिक छ।
हामी त्यो छोड्नेवाला छैनौँ।
यही कुरा 2 हप्ता अगाडि मात्रै अगाडि मैले माओवादी केन्द्रका महासचिवसँग अन्तर्वार्ता गरिराखेका थिएँ।
मान्छे कुन चाहिँ मान्छे भन्नुभयो?
एकजनै हुनुहुन्छ देव गुरुङसँग गरेको थिएँ मैले।
ए देव गुरु राम्रो मान्छे हुनुहुन्छ।
होइन, सबै मान्छे राम्रै हुनुहुन्छ। अहिले यहाँ एकले अर्कालाई मन नपराउने र काम मन नपर्ने समस्या त छ हामी कहाँ।
होइन, मेरो व्यक्तिगत रूपमा सबै क्षेत्र राम्रो छ, सबै उहाँहरूलाई
ठिक हो। मूल कुरा उहाँहरूले अहिले तपाईँले भन्नुभयो विश्वस्त छु, उहाँहरूलाई बाध्य पारिन्छ हाम्रो बाटोमा आउनलाई, हाम्रो यो ठिक बाटो तपाईँले जे भन्नुभएको छ त्यहाँ आउन बाध्य पारिन्छ भन्नुभयो। तर उहाँहरूको बाटो त यति पहिल्यै आउटडेटेड भइसकेको, त्यो बाटोलाई हामीले मिल्काइसकेको, हामीले गाडिसकेको, त्यो अब मुर्दा खनेर हुन्छ भन्नुहुन्छ उहाँहरू।
एउटा कुरो एउटा रमाइलो कुरो के भने उहाँहरूको कुनै बाटो थियो र? उहाँहरूको कुनै बाटो थियो? उहाँहरूको के बाटो थियो ल भन्नुहोस् त? माओवादी। अनि माओवादी भने के हो?
एउटा दलको मात्रै होइन, सबै मिलेर ल्यायो नि त अहिलेको संविधान फेरि।
सुन्नुहोस् न, होइन सुन्नुहोस्, बुझेँ तपाईँको उहाँहरूको बाटो त के थियो भनेर भनेदेखि उहाँहरूको आर्थिक म्यानिफेस्टो हेर्नुहोस् त, हाम्रो प्रचण्डजीले त्यो बेला लेख्नु भएको, सारा नेपालका पुँजीपतिहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर पुँजी ल्याउँछु भनेर भन्नुभएको थियो होइन? के के भन्नुभएको थियो उहाँले? जनताको पक्षमा शिक्षा चाहिँ जनशिक्षा गर्छु भनेर भन्नुभएको थियो। उहाँले सबै कुराहरू कहाँ गए? उहाँहरू जतिको मैले देखेको त फ्लेक्सिबल, उहाँहरू जतिको तपाईँको लचकदार पार्टी त मैले कोही देखेकै छैन।
त्यो त राम्रै भयो नि त तपाईँहरूलाई।
त्यसैले भने मैले, त्यसैले मलाई विश्वास लागेको छ कि यस्तो लचकदार पार्टीहरूले यो नवीन यो देशको अहिलेको अवस्था यस्तो छ, अब एउटा मिलेर एउटा वातावरणमा जाउँ भन्ने कुरामा उहाँहरूको समझदारी आउँछ भन्ने मलाई विश्वास छ।
डाक्टर साहब, तपाईँलाई विश्वास भएको कुरामा नि उनीहरूको कमजोरीका प्रति बढी विश्वास भयो, तपाईँहरूको बहादुरीका प्रति विश्वास छैन भनेर मलाई लागिरहेछ कि। अब यो क्रिटिकल क्वेसन के भने
ठिक छ, ठिक छ। त्यो होइन, त्यो उहाँले सत्तामा
यो निराशा जति आएको छ यिनका कारण, विकृति जति आएको छ यिनका कार्यशैलीका कारण, त्यसको कारणले गर्दाखेरि जनतामा वितृष्णा आइराखेको छ। अब तपाईँको बहादुरीका कारण तपाईँहरूको प्रति आकर्षण छ कि छैन भन्ने त टेस्ट होला।
होइन, सुन्नुहोस्, नेपालमा संवैधानिक राज संस्थाप्रति आकर्षण छ, धेरै बढेर गएको छ।
अब
किनभने दुईवटा कारणले, एउटा त नेपालको विदेशबाट हो, अर्को जुन तरिकाले व्यवहार नेपालको राज संस्थाले नेपालको इतिहासमा नेपालको तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा टाइम टाइममा खेलेको भूमिका छ र जुन शालीनताले नेपालको राज संस्थाले व्यवहार गरेको छ आफू तल पर्दाखेरि पनि, त्यसलाई मान्छेले प्रशंसा गरेका छन्, त्यसलाई मान्छेले हेर्न खोजेका छन् त्यो चरित्र।
वितृष्णाको कारणले एउटा विवाद भएन, ठिक हो, ठिक छ, ठिक छ।
अहिलेकै राजालाई हेर्नुहोस् न, अहिलेको राजा
होइन, त्यो व्यवहारमा हेर्न खोजेको कुरा त तपाईँले यो 52 सालको चाहिँ माओवादीको मुभमेन्ट, यो चाहिँ सशस्त्र द्वन्द्व भइसके पछाडि तपाईँ 58 साल पछाडि र 60-61 पछाडि पनि पूर्व राजा ज्ञानेन्द्रले सम्पूर्ण शक्ति आफ्नो हातमा लिँदै गर्दाखेरि आन्दोलन जनता सडकमा जानै तयार थिएन। जता गयो जहाँसुकै मन्दिरमा पूर्व राजा जाँदै गर्दाखेरि राजाको जय जयकार गर्ने जनताको भिड सर्वत्र देखिन्थ्यो। अहिले जस्तो भिड छ त्यति बेला कम थिएन, डाक्टर साहब देखिएको थियो नि त। तर त्यो प्रयोगले पनि उहाँले सफल प्रयोग गर्न सक्नु भएन भन्ने कुराले 65-63 आएको होइन र भने
होइन, तपाईँको त्यो के भने 62-63को जुन केही समय पोलिटिकल एक्सन्सहरू भयो नि, त्यसले राम्रो बुमऱ्याङ गरेको थियो।
बुमऱ्याङ भयो।
त्यो चाहिँ त्यो आफूले गरेको मिस्टेक सबले बुझ्नु पनि पर्छ, बुमऱ्याङ गरेको थियो। तर त्यसपछि जुन तरिकाले इतिहासमा, नेपालको इतिहास होइन विश्वको इतिहासमा राज संस्थालाई चाहिँ च्यालेन्ज गरिसकेपछि चाहिँ छोडेर म जनताको नासो जनतालाई दिन्छु, म जनताको चाहिँ सेवा गरेर बस्छु भनेर भन्ने इतिहासमा कहीँ छ? छैन, छैन।
ठिक छ,
त्यो एउटा शालीनता र देशप्रतिको माया हो, त्यो शालीनता हो त्यो, र देशप्रतिको प्रतिबद्धता हो त्यो।
तर दलहरूले पनि पछि जसरी राखे नि अन्तत कतिपय ठाउँहरूमा नराम्रो पनि त दुर्घटनाहरू भएको छ नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
आफू सत्तामा भएको बेलामा राजालाई लखेट्ने काट्ने दुनियाँभर भएको छ, त्यो भएन।
त्यो किन राजाले आफू शक्तिमा हुँदाखेरि त्यसको शक्तिको प्रयोग नगरेर म तपाईँहरूलाई छोडेर जान्छु भनेर भन्नु होइन।
ठिक हो, दुवैले एक अर्कालाई राम्रै व्यवहार गरेको देखिन्छ विगतमा, त्यसमा विवादै भएन।
त्यो त्यसकारण के भने त्यो शालीनताले नेपाली जनताले प्रशंसा गरेका छन् र एउटा अभिभावकको रूपमा त्यस्तो एउटा संस्था चाहिँ, त्यस्तो एउटा संस्था नेपालमा आवश्यक छ भन्ने चाहिँ जनताको मनमा छ। हामीले के भनेका छौँ भनेर भनेदेखि यो कुनै नयाँ कुरो पनि होइन, यो नेपालको इतिहासदेखि सुरुवातदेखि नै यो अभ्यास आएको हो।
अभ्यास गरेको अस्ति भर्खरकै कुरा त हो, 62-63 अगाडि 65 अगाडि त सधैँ थियो।
यो चाहिँ यहाँ यो चाहिँ नेपालका चाहिँ अहिले चाहिँ आफूलाई प्रजातन्त्रवादी भन्ने सबभन्दा ठुलो पार्टीले सबभन्दा लिएको मुख्य स्ट्यान्डै यही हो।
ठिक हो, तर त्यो तपाईँले भन्नुभयो एउटा कुरा के हो भने बडो महत्त्वपूर्ण कुरा, केही पोलिटिकल मुभहरू अथवा राजनीतिक कदमहरू गलत भएको कारणले गर्दाखेरि माओवादी त जङ्गलमा पुगेकै थियो, तपाईँले भने जस्तो भारतमा बसेर के अरे शक्ति सङ्घर्ष गरेकै थियो, त्यहाँ पुर्याउने काम, धकेल्ने काम, बाध्य पार्ने काम पनि राजाबाट भयो।
नेताले
त्यस कारणले गर्दाखेरि तपाईँले स्ट्यान्ड गरेर राजा नभइकन हुँदैन, राजा राख्नुपर्छ भनेर घाँटी जोडिया छ भन्ने दलहरू पनि उता पुगे, त्यो कुराको रियलाइज गर्नुपर्छ भनेर तपाईँले भनेको कुरा मैले माने। अहिले तपाईँलाई भनेको प्रश्नमा डाक्टर साहब, तपाईँहरूले जस्तै यिनीहरूले गरेको विकृतिमा कहीँ न कहीँ हिजोको दिन, हिजोको व्यवस्था, पूर्व राजा आउनुपर्छ भनेर आफ्नो सन्दर्भहरू जति राख्नु भएको छ, राख्न कोसिस गरिराख्नु भएको छ, तर यो उनीहरूको कमजोरीको आधारमा हो कि तपाईँहरूको बहादुरीको आधारमा भन्ने अहिले मैले प्रश्न गरेँ नि। तपाईँहरूले आफ्नै बिचमा पनि एकता नभए जस्तो देखिन्छ अहिले। उनीहरू खराब छन् भनेर त देखाइरहनु भएको छ, तपाईँहरू जगमानजी एउटा कुरा गरेर हिँडिराख्नु भएको छ, तपाईँहरूको कहीँ न कहीँ हिजोदेखि यो खालको अवस्था आओस् भन्ने अपेक्षा गर्दा गर्दै पनि जनतालाई जगाउने कुरा दुर्गा प्रसाईजीले जसरी गर्नुभयो गत साल बल्खुमा प्रदर्शन गरेर, त्यो हिसाबले तपाईँहरू उत्साहित हुनुहुन्छ। तर कहीँ न कहीँ दुर्गा प्रसाईलाई अलिकति अन्डरस्टिमेट गरे जस्तो, अलिकति तल अलिकति व्यवस्था गरे जस्तो तपाईँहरूले त गरिराख्नु भएको त छैन, उहाँहरूले गुनासो गरिराख्नु भएको छ अहिले। लगायतको अरू तपाईँहरूको शक्तिहरू पनि एकता हुने कुरा र एक भएर जाने कुरा, लक्ष्यमा जाने कुरामा कमजोरी त भएको छैन भन्ने प्रश्नमा के भन्नुहुन्छ?
होइन, यो तपाईँको यो तपाईँले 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 भनेकोमा चाहिँ एक भएर तिमीहरू जाऊ भन्ने तपाईँको
भएको भए अझ राम्रो हुन्थ्यो।
होइन, तपाईँको शुभकामनाको लागि धेरै धन्यवाद। त्यो ठिक हो, एक भएर जानै पर्छ। र कतिपय कुराहरू जुन उठेका छन्, जसो तपाईँको चाहिँ यो के यो सहकारीको कुरा, सहकारीमा चाहिँ जसरी सहकारीलाई नेपालको अर्थतन्त्रको तेस्रो खम्बा भने होइन, समाजवादको तेस्रो खम्बा भने होइन, त्यो समाजवादको तेस्रो खम्बालाई दुरुपयोग गरेर लुट्नेहरू को भयो त? लुटियो नि त त्यो।
त्यो लुट्दाखेरि तिनीहरूलाई त्यो जो लुटिएका मान्छेहरू छन्, जसले दुःख पाएका मान्छेहरू छन्, जसले 20,000 25,000 रुपियाँ राखेर औषधि गरौँला के गरौँला भन्ने मान्छेहरू छन्, तिनीहरूको पीडालाई एड्रेस गर्नुपर्छ भनेर हामीले पनि भनिरहेछौँ। खोइ त अहिलेको सरकारले गर्न खोजेको हो। त्यसरी जनतालाई लुट्न पाइन्छ? लघुवित्तको 1 खरबभन्दा बढी
ठिक छ, यो त कमजोरीको कुरा भयो, उनीहरूको कमजोरीको बारेमा एउटा पाटोमा मैले स्वीकार गरेँ।
होइन, कमजोरी लुटेको हो यो
ठिक छ, तपाईँसँग के सब कुरामा सहमत भएँ भने दलहरू, दलका नेताहरू खराब भए भन्ने कुरा ल माने मैले, तर तपाईँहरूले यो खराबीलाई ठिक ठेगानमा ल्याउनको निम्ति तपाईँहरूको बिचमा एकता, उनीहरू फुटेका छन्, लुटेका छन् भन्ने कुरा तपाईँले भनेको ल त्यति माने मैले, तर तपाईँहरू जुटेको, तपाईँहरू नफुटेको, तपाईँहरूले ठिक गरेको कुरा देखाउनु पऱ्यो नि तपाईँहरूले फेरि।
हो। सुन्नुहोस् न, हो त्यसैले होइन होइन तपाईँ पहिलो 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 पटक यो जुन आन्दोलन हुँदैछ त्यो राष्ट्रिय जनआन्दोलन समिति भन्ने गठन भएको छ। राष्ट्रिय जनआन्दोलन समितिमा त्यहाँ त्यो समितिमा 40जना चाहिँ समूहहरू छन् भन्नुहोस् न। त्यहाँ कोही ठुलो र कोही सानो भन्ने छैन, 40जना समूहहरू छन्। 40जना समूहहरू मिलेर यो एउटा कमन कजको लागि चाहिँ हामीहरू एक भएर जान्छौँ भन्ने त्यो त यो त अहिलेसम्म भएको थिएन त। यो त यो एक्सर्साइज त भइरहेको छ नि।
ठिक छ, अलिकति अलिकति तपाईँहरू एक ठाउँमा नजिक आइराखेको छ, मोर्चा बनिरहेको छ कि दल एउटा बन्ने र मोर्चा बन्ने फरक हुन्छ नि।
ठिक छ,
तपाईँहरू एउटा दल जस्तो बन्नु भएको छैन, तपाईँहरू मोर्चा जस्तो बन्नु भएको छ भन्ने पनि माने मैले।
अब मोर्चा पनि सफल हुँदै गयो भने भोलि दल हुन्छ कि के थाहा छ र?
तर मोर्चामै पनि कस्तो देखिरहेछ भनेदेखि यो पशुपतिमा चारतिर अनुहार फर्किएको पशुपतिको मूर्ति जस्तो तपाईँहरू मञ्चमा जाने नजाने बिचमा विवाद हुन्छ।
होइन, त्यस्तो छैन। त्यो
15 गते राजालाई गद्दीमै बसाउनेदेखि लिएर 15 गते सुरुवात गर्नेमा विवाद भइरहेछ होइन। एउटाले 47 साल भन्छ, के को 47 साल, 17 के अरे 19 सालको संविधान भनेर अर्कोले भनिराखेको छ। तपाईँहरू आफै
मैले 19 सालको संविधान भने त तपाईँले कसले भने सुन्नु, मैले त सुने पनि छैन।
त्यो त भन्ने तौर तरिका गर्ने, यिनीहरूलाई घुँडा फुकालेर लखटेर,
होइन, छैन। हामी चाहिँ आन्दोलनको समयमा कसैले चाहिँ अतिरञ्जित केही शब्दहरू बोल्यो होला, त्यसैले नै सबैको सम्पूर्ण त्यो समूहको सम्पूर्ण पार्टीको सम्पूर्ण दृष्टिकोण त्यही हो भनेर भन्न चाहिँ मिल्दैन। हाम्रो फन्डामेन्टल प्रिन्सिपल भनेको नै जनता सर्वोच्च हो, जनता सर्वोच्च हो।
अनि त्यो तपाईँहरूको त तपाईँहरूको घोषित नीति छ।
डेमोक्रेसी हो, डेमोक्रेसी होइन,
राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा केही भन्नु छैन, तपाईँहरूले यही भनेको आधारमा भन्ने हो भने जनताले तपाईँहरूलाई धेरै आकर्षित रूपमा लिएको छैन। त्योभन्दा अलिक फरक ढाँचाले भनेको, विशेष गरेर दुर्गा प्रसाईहरूको अभियानमा
त्यसैले त्यो यो हामीले जे भनेको छौँ यो ओभरअल फिलोसफिकल दृष्टिकोण जुन छ त्योभन्दा बाहिर चाहिँ अरू कोही छैन तपाईँको।
त्यो बाहिर गइँदैन।
त्यो मानेरै सबै आएको छ, त्यो मानेरै सबै आएको हो।
तर सबभन्दा बढ्ता धेरै मान्छे अहिलेसम्मको यदि मासमा हेर्ने हो भने तपाईँले त्यो राजालाई स्वागत गरेको दिनलाई यदि हटाउने हो भने 15 गतेको भन्दा पनि गत वर्षको होइन, त्यो आन्दोलनै नभनेर एउटा स्वागतको कार्यक्रममा जाने मान्छे र आन्दोलनमा जाने मान्छे फरक हुन सक्छन्।
राजालाई स्वागत गरेर दिनलाई किन हटाउनुहुन्छ? अभूतपूर्व थियो।
बल्खुमा जसरी 10,000 जस्तो मास दुर्गा प्रसाईले उपस्थित गराउनु भयो नि डाक्टर साहब।
होइन होइन, त्यो त तपाईँको राजालाई जुन किसिमको अभूतपूर्व स्वागत भयो नि, त्यो त हामीले जुन प्लिड गरिराखेका थियौँ कि नेपालमा राज संस्था र प्रजातन्त्र सँगसँगै जानुपर्छ भन्ने कुराको प्रमाण हो त्यो त।
ठिक छ, ठिक छ, माने कि मैले आन्दोलनमै आएर परिवर्तनका निम्ति राजालाई ढोग्न जाने, विष्णुको अवतार मान्ने, अहिले पनि श्राद्ध दिने मान्छे नेपालीहरू धेरै छन्, किनभने हिन्दू धेरै छन्, त्यतातिर म गइनँ। मैले भन्नु खोजेको दुर्गा प्रसाईले जे जे एजेन्डा लिएर जे जे जस्ता मान्छेहरूलाई उहाँले उपस्थित गराउनु भएको थियो, मुभमेन्टमा त्यत्रा मान्छे उपस्थित गराउनु भएको थियो, त्यो उठाएपछि तपाईँहरू पछि लाग्नुभएको उहाँकै मुखले त्यो भन्नुभयो।
होइन, उहाँले के भन्नुभयो अथवा कसले के भन्नुभयो भन्ने कुरालाई त्यति त्यो कुरा होइन कि तपाईँको फन्डामेन्टल इस्युजहरूमा हाम्रो चाहिँ सहमति छ।
ठिक छ,
फन्डामेन्टल इस्युजमा तपाईँको चाहिँ मैले भने सहकारीको लुटको बारेमा त्यसलाई कम्पेन्सेसन गर्नु पर्यो, खोइ अहिलेसम्म गर्न खोजे। लघुवित्तको बारेमा मान्छेहरू हाहाकार भएर गइरहेका छन्। अब साँच्चीकै गरिबले ऋण दिने संस्थाहरू खोइ अब कहाँ छन् त? त्यो अहिले भएका पनि बिग्रिने गए।
त्यो अरू समस्या भए, व्यवस्थागत समस्याका बारेमा मैले प्रश्न गर्न खोजेको डाक्टर साहब, त्यति बेला उहाँहरू जे जे मुद्दा लिएर जस्ता मान्छेहरूलाई उहाँले जम्मा गर्न सफल हुनुभएको थियो, तपाईँहरूले त्यही मास चाहिँ तपाईँहरूको आन्दोलनमा पछाडि पनि आन्दोलन भएको छ, त्यहाँ त्यति उपस्थित गराउन सक्नु भएको छैन तपाईँहरूले।
सुन्नुहोस् न, कति उपस्थित भए भएन भने त्यो हिसाब किताब त तपाईँहरूले राख्ने त्यो हिसाब किताब।
ठिक हो,
तर हामी चाहिँ अब जेठ 15 गते जुन तरिकाले जाँदैछौँ, नेपाली जनताको इस्युजलाई लिएर जाँदैछौँ, केही फन्डामेन्टल आस्थाका कुराहरूलाई लिएर जाँदैछन्, केही फन्डामेन्टल डेमोक्रेसीका कुराहरूलाई, डेमोक्रेसीलाई संस्थाकरण गर्नको लागि अब यसरी जानु पर्यो। यो डेमोक्रेसीको नाउँमा चाहिँ यसरी शोषण गर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्न जाँदैछौँ।
तपाईँले पटक पटक त्यो दोहोऱ्याउनु भएको छ डाक्टर साहब, त्यो कुरा मैले बुझेँ। मात्र कुरा के हो भने समस्या समाधान गर्नु पर्यो भन्ने, समस्या समाधान हुनु पर्यो भन्ने मुद्दा होइन कि तपाईँ यो व्यवस्थामै परिवर्तन गरेर त्यो व्यवस्थाले मात्रै यो समस्या समाधान गर्नुपर्छ भन्ने लाइनमा तपाईँहरू जानुपर्नेमा यो समस्या छ भनेर मान्छेहरू
सत्य कुरा दोहोऱ्याइरहनुपर्छ। समस्या यसको समाधान गर्नको लागि एउटा नयाँ समझदारी चाहियो, संविधानमा नयाँ समझदारी चाहियो, संविधानमा नयाँ समझदारी भनेको संविधानमा नेपालमा राज संस्थाको उपस्थिति हुनु पर्यो, नेपालमा जनताको तपाईँको चाहिँ सेरिमोनियल राज संस्था किन नहोस्, नेपालमा राज संस्थाको उपस्थिति हुनु पर्यो, नेपालको पहिचान कायम हुनु पर्यो तपाईँ सनातन धर्म राष्ट्रको रूपमा। र एउटा हामीले के भनेको छौँ भनेर भनेदेखि नेपालमा 46 सालदेखि जनतालाई विश्वास दिलाउनुहोस् तपाईँले, नेपालमा 46 सालदेखि जसले जो मन्त्री भएका छन्, जो पदमा बसेका छन्, जहाँ जहाँ बसेका छन्, ती सबैको सम्पत्तिको न्यायिक तपाईँको जाँचबुझ आयोग गठन हुनुपर्छ।
यति मात्रै भनेर मान्छेहरू कति आउँछन् आउँदैनन् भन्ने सन्दर्भमा त अगाडिदेखिको यदि पृष्ठभूमिमा भन्ने हो भने
अरू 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 सुन्नुहोस् न, अरू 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 तपाईँका चाहिँ स्पेसिफिक सेक्टरवाला कुराहरू थुप्रै होलान्, तर फन्डामेन्टल कुराहरू यी 4-5 वटा कुराहरू।
ठिक हो। तपाईँहरू अलि बढ्ता उत्साहित भएको पनि पोहोर साल दुर्गा प्रसाईले जसरी मान्छे उपस्थित गराउन सक्नुभयो त्यसपछि तपाईँहरूको एकदमै कता कता आश मारिसकेका मान्छेहरू पनि जराजुरुक उठिर आएको जस्तो होइन, व्यक्तिगत रूपमा धेरैलाई लागेको छ कि त्यो अहिले।
तपाईँलाई त्यस्तो लाग्यो होइन?
तर कस्तो भने तपाईँ कहीँ न कहीँ
जनताले अहिले जनताले खोजेका छन्, जनताले त्यो शक्ति खोजेका। राष्ट्रिय प्रजातन्त्र पार्टी भयो भने अर्को शक्ति आउँछ, बुझ्नु भएन? यो परिवर्तन गर्नु पर्यो भनेर भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले चुप लाएर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्यो भने अर्को शक्ति आउँछ। तर एउटा के भने भविष्य र भूत र भविष्यको बिचमा एउटा संयोजन गरेर अगाडि बढ्ने प्रजातान्त्रिक शक्तिको रूपमा त हामी जान चाहन्छौँ, हामी आउन चाहन्छौँ, त्यसको लागि हामीले सङ्घर्ष गरिरहेछौँ।
अब तपाईँहरूले अहिले यो बिचमा कतिपय व्यक्तिलाई त्यही 15 गतेको काण्डलाई लिएर भित्र कस्टडीमा हालिदियो सरकारले। त्यो क्रममा तपाईँहरूले जसरी रविन्द्र मिश्र राणाजीहरूलाई निकाल्नको निम्ति जुन स्वरमा जुन फोर्समा तपाईँले त्यसलाई बढ्ता जोड दिनुभयो, तर दुर्गा प्रसाईका बारेमा त्यो ढङ्ग ढाँचाले त्यो गर्नु भएन भन्ने गुनासो चाहिँ जायज कि त्यो जायज छैन?
होइन, हामीहरूले तपाईँको चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै रविन्द्र मिश्र, अब के अरे हाम्रो धवल शमशेरजी हाम्रो पार्टीको महामन्त्री हो, हाम्रो पार्टीको उपाध्यक्ष हो। नेचुरली हामीले तपाईँको चाहिँ फोकस त्यहाँ गर्छौँ नि, फोकस गर्छौँ। तर त्यसको मतलब चाहिँ दुर्गा प्रसाईजीलाई जुन तरिकाले लगाएको छ, दुर्गा प्रसाईजीलाई जुन तरिकाले मुद्दा लाउन खोजेको छ, त्यसलाई हामीले कहिले पनि तपाईँको त्यो गलत हो। र त्यहाँ जाने साथीहरूले उहाँलाई भेट्या पनि छ, त्यहाँ जाने साथीहरूले उहाँ त्यहाँ अरू थुप्रै पनि छन्, ती तपाईँको त्यहाँ सयौँ मान्छेहरू थुनेर बसेका छन्, ती सबैलाई पनि हामीले हाम्रो शक्तिले भ्याएसम्म हामीले चाहिँ त्यसमा चाहिँ लागेका छौँ। तर पार्टीको चाहिँ उपाध्यक्ष, पार्टीको महामन्त्री र जो मान्छेहरूले वास्तवमा उनीहरूसँग सँगसँगै म पनि थिएँ उनीहरूसँग, रविन्द्र मिश्रजीहरूसित केही गरेको पनि होइन। जुलुसमा जाउँ भनेर त भन्छ नि त्यो मान्छेले, जुलुसमा म पनि गएको थिएँ।
ठिक हो, तपाईँलाई पनि समातेर गरेको भए त्यो भनिन्थ्यो होला। तपाईँले त्यहीँ भएकै सहभागी भएकै नाताले तपाईँलाई त के फेरि सरकारले धरपकड पनि गरेन। रविन्द्र मिश्रजीले के भन्नुभयो, केलाई आधार माने प्रहरीले, सरकारले, गृहमन्त्रीले, उनीहरूको कुरा होला, तर उहाँ
हामीले त होइन, हेर्नुहोस् यसमा त हामीले त के भने ठिक छ, हामी यदि गल्ती छौँ भने पनि हामीले के भनेको छौँ भने हामी गल्ती छौँ, त्यो बेला गल्ती त्यो जुन घटनाक्रमहरू भयो, दुर्गा प्रसाईजीको लगायतको जुन घटनाहरू भयो त्यसको बारेमा गल्ती कसैको छ भने तपाईँको त्यसो भए न्यायिक आयोग गठन गरौँ नि त, हामी तयार छौँ त्यसको लागि फेस गर्नको लागि।
फुटेजमा देखिहाल्छ अहिले होइन, भिजुअल देखिहाल्छ। ठिक हो, ठिक हो।
त्यो गर्नको लागि यो सरकार किन तयार भएन?
सरकारले आफैलाई सक्षम ठानिरहेको छ, तपाईँहरूले पनि नालायक ठान्नु भएको छ त।
त्यो गर्नको लागि 100वटा चाहिँ गोली हान्यौँ हामीले चाहिँ पड्कायौँ भनेर चाहिँ रिपोर्टमा आएको छ, 2जना मान्छे मरेको छ, त्यत्रो नोक्सानहरू भएको छ। न्यायिक आयोग गठन होस् न, त्यो न्यायिक आयोग गठन गर्दाखेरि फलानु व्यक्तिले यसरी गरेर चाहिँ यो काम भयो भनेर चाहिँ यदि दोष लाग्यो भने ओके।
अर्को सन्दर्भमा नि डाक्टर साहब, तपाईँलाई अलिकति एउटा अब पोजिटिभ साइडमा कतिपय प्रोत्साहन र त्यो तपाईँलाई शुभेच्छा नै व्यक्त गर्दा गर्दै पनि तपाईँहरूको यो आन्दोलन तपाईँहरूले जहिले 15 गतेबाट जे राख्नु भएको छ, बर्खा सुरु हुने बेलाबाट सुरुवात गर्ने तपाईँहरूको तयारी देख्दै गर्दा अहिले जति बेला तपाईँहरूले जनतालाई बोलाइराख्नु भएको छ त्यो अनुकूल कति छ, बर्खा सुरु भइरहेछ एउटा कुरा। दोस्रो कुरो तपाईँहरूले अगाडि बिचमा पनि त्यो 15 गते पछाडि केही आन्दोलनका केही गतिविधिहरू तपाईँहरूले गर्नुभयो, अलिकति मान्छे तर्सिएको, सरकारले तर्साउनु खोज्छ, उसको धर्म हो, गर्यो होला। तपाईँहरूले मान्छेलाई त्यति नै उत्साहका साथ उनीहरूलाई जगाउन यो बिचमा सकेको भन्ने म बाहिरबाट हेर्ने मान्छेलाई लागिराखेको छैन। कता कता त्यो ओझाउँदै अस्ताउँदै तलतिर त गइराखेको छैन। त्यो कुरा तपाईँहरूले त्यो चाहिँ जति जे जे भने पनि त्यो कुरालाई तपाईँहरूले स्वीकार्न सक्ने अवस्था छ कि छैन?
अब होइन, सुन्नुहोस्, अब तपाईँले तिमीहरूले चाहिँ अलि सुस्ताउनु भएन, कसिनु पर्यो तिमीहरूले भनेर तपाईँले जुन शुभकामना दिनुभएको छ त्यसको लागि धन्यवाद। I am really grateful. वास्तवमा तपाईँले त्यो होइन, वास्तवमा तपाईँ राम्रो कुरा सम्झाइदिनु भयो।
रणनैतिक कूटनैतिक जवाब हो यो। यो मलाई मेरो बहादुरी भन्दा पनि तपाईँ कमजोरी लुकाउनु भयो डाक्टर साहब तपाईँहरूले।
होइन होइन होइन, तपाईँको इच्छा हो त्यो, तपाईँको इच्छा हो, तपाईँको यो डिरेक्सनमा तिमीहरू जानुपर्छ भन्ने।
मलाई मेरो इच्छा पकाउन थाल्नुभयो भने मेरो धर्मबाट पनि च्युत गर्नुहुन्छ तपाईँले, पहिलो कुरा त।
राइट,
दोस्रो कुरो तपाईँले आफ्नो कमजोरी कसरी लुकाउनु भयो भने तपाईँहरूले वास्तवमा अहिले
कमजोरी होइन, कमजोरी होइन। म तपाईँलाई भनौँ एउटा कुरा, सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भनौँ, म कमजोरी होइन, म तपाईँलाई एउटा कुरा भन्छु।
अघि त त्यही भएर कति विश्वस्त हुनुहुन्छ यो आन्दोलनले ठाउँमा पुर्याउँछ भनेर भनेको हामी त्यही हो।
आन्दोलन गर्ने भनेको यसरी अहिले बसेको जस्तो चिया खाएको होइन, चिया खाने काम होइन, कफी खाएर चाहिँ गफ गर्ने काम होइन।
ठिक हो, ठिक हो,
आन्दोलन गर्ने भनेको त्यसको लागि तपाईँले धेरै धेरै प्रिपेरेसन गर्नुपर्छ, धेरै तयारी गर्नुपर्छ। हामी पनि त आन्दोलनमै अभ्यस्त भएको दल त होइन नि, हामी त माओवादी त होइन नि त, बन्दुकै लिएर हिँडेको दल त होइन हामीहरू।
ठिक हो, ठिक हो।
भने हुनाले त्यो तयारी गर्ने, त्यो अभ्यस्त हुने क्रममा केही समय लाग्यो, किन तिमीहरूले बढी समय लगायो कि भन्ने तपाईँले त्यो प्रश्न गर्नु जायज हो। तर हामीले आफ्नो मिसन is there, हाम्रो मिसनलाई छोडेको छैन।
जनतामा उत्साह, भरोसा, तपाईँहरूको भोलि तपाईँले अहिले भन्नुभयो आन्दोलनको सम्म चाहिँ तपाईँ तयारी गरेर आयो भन्ने बुझिन्छ। सामान्यतया नेपाली नेताहरूले, नेपाली दलहरूले गर्ने भनेको आन्दोलनको तयारी र आन्दोलनमा बकाइदा तपाईँहरूले एकदम क्षमता देखाउनुहुन्छ, तपाईँहरूले समेत देखाउन थाल्नुभयो। कमजोरी कहाँ छ भन्दा त्यसपछि के, अघि मैले प्रश्न गर्न खोजेँ सबै कुराको अहिले जवाब छैन भन्नुभयो, तपाईँले भन्नुभयो रियल चाहिँ त्यसपछि के हुन्छ?
त्यसपछि के भन्ने तपाईँले सोध्ने तपाईँको धर्म हो, जवाब दिने मेरो काम हो। त्यसपछि के भन्ने कुरामा म मात्रैले भन्ने पनि होइन। म अहिले सारा यो राष्ट्रिय जनआन्दोलन समितिको तर्फबाट तपाईँको चाहिँ त्यो म्यान्डेट लिएर आएको मान्छे पनि होइन। त्यसपछि के भन्ने कुरा त्यो 40वटा जुन अभियन्ताहरू हुनुहुन्छ नि, पार्टी अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको समझदारी, उहाँहरूको निर्णयले जे गर्नुहुन्छ।
त्यो अगाडि नै ल्याउनुपर्छ भन्ने लाग्दैन डाक्टर साहब तपाईँलाई? तपाईँले पहिले नै त्यो खालको मार्गचित्र हामी
मार्गचित्र अब यो यत्रो यो योजना गर्नेहरू मार्गचित्र त होला नि त, सबै मार्गचित्र तपाईँलाई नै अहिले चाहिँ
होला नि त, होइन? त्यही कुरा नभए म किन आउँछु तपाईँको आन्दोलनमा भने, तपाईँ त्यहाँ पुर्याइसकेपछि राजालाई पुनर्स्थापना गर्नुहुन्छ, हिन्दू अधिराज्य बनाउनुहुन्छ, त्यसपछि यिनै दल जसरी तपाईँले पहिला जस्तो गर्नुभएको थियो त्यही गर्नुहुन्छ।
तपाईँले नै
म गएर टाउको किन फुटाउने, म किन गएर रगत पसिना बगाउने भनेर मान्छेहरू आउने कुराको निम्ति ए मेरो भविष्य यसमा सुनिश्चित हुने रहेछ।
रूपान्तरित गर्छौँ। त्यो आन्दोलन गर्ने शक्तिको रूपमा हामी नेपालको अर्थतन्त्र, नेपालको राजनीतिलाई रूपान्तरित गर्छौँ, सबल राष्ट्र बनाउँछौँ हामी। त्यही हो
त्यो त सबैले भन्छ, यिनले बिगार्नेहरूले पनि त्यही भनेको थिए हिजो।
गरेका छन् त, थोडा गरेका छन् यिनीहरूले।
तपाईँहरूले पनि त हिजो मौका पर्दाखेरि त गर्नुभयो त भन्ने प्रश्न छ नि तपाईँहरूलाई पनि।
मौका पर्दा कहाँ पर्यो? मौका पर्दा के गरेन हामीले, ल भन्नुहोस्। मौका पर्दा प्रकाश लोहनी अर्थमन्त्री 2 वर्ष भएको थियो, नेपालको आर्थिक यो ब्याङ्किङ सिस्टम र चाहिँ को आमूल परिवर्तन भएको, साइलेन्ट रेभोल्युसन भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू जब जब सत्तामा गएका छन् त्यो ठाउँमा उनीहरूले आमूल परिवर्तन गरेका छन्।
व्यक्तिगत रूपमा तपाईँले गर्नुभयो होला।
व्यक्तिगत होइन, म पार्टीगतै हो।
मूल कुरा भनेको संस्थागत र व्यवस्थागत रूपमा राम्रो गर्नुपर्ने, एउटा सिस्टम बिल्डअप गर्नुपर्ने भन्ने नै हो, होइन? त्यो कुरा नभएर तपाईँहरू जस्ता मान्छेहरू पछाडि पर्ने, अरू बेढङ्गका मान्छेहरू जे भन्दा पनि अगाडि बढ्ने अवस्था त हामी कहाँ छँदैछ सधैँ।
म तपाईँको पछाडि पनि पछाडि अगाडि भन्ने कुरामा म छैन। हेर्नु, म जहाँ छु त्यहीँ छु, जे छु त्यही छु।
खुसी छु, खुसी छु।
त्यसमा मलाई
बेकारमा मलाई यो म असन्तुष्ट छु भनेर नौकास भन्नु खोज्नु भयो तपाईँले।
I am in my work, आफ्नो काममा छु म।
तर डाक्टर साहब एउटा सैद्धान्तिक कुरा, तपाईँले जे जे भने पनि मान्छेमा तर्सिएको अहिले पनि डराएको कुरा के छ भने, तपाईँहरूले त्यो गुफामा बसेको बाघले अब म त रुद्राक्षको माला लगाइसकेँ, अब मैले मांसाहार गर्न छोडेँ, मैले कन्दमूल मात्रै खान्छु भनेर भने पनि यसले खाने त जनावर नै हो भनेर तर्सिने अवस्था जस्तो तपाईँहरूले अहिले जहाँ लान खोजिराख्नु भएको छ अल्टिमेटली नेपालको राज संस्थाले नङ्ग्रा गाडिहाल्छ भन्ने डर धेरैमा छ। त्यो अवस्थामा प्रजातन्त्र भनेर प्रजातान्त्रिक व्यवस्था ठिक छ त्यो ल्याउनुपर्छ भनेर तपाईँ 1.5 वर्ष जेल जानुभयो नि त, नखुमा तपाईँ आफै 1.5 वर्ष पर्नुभयो नि त, के भन्नुभयो बापत मात्र भने बापत कि लोकतान्त्रिक व्यवस्था ठिक छ भनेको बापत त्यो व्यवस्थामा लैजाँदैन भन्ने कुराको प्रत्याभूतिको आधार के?
तपाईँले सुन्नुहोस् न, त्यो व्यवस्था सुन्नुहोस् न, त्यो व्यवस्था त्यही राज संस्थाले नै हो। फेरि त तपाईँको चाहिँ यो चुनाव प्रजातन्त्र के सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था भनेर गराउने पनि त्यही राज संस्था हो। त्यही राज संस्था नै हो जसले चाहिँ 46 सालमा आन्दोलन हुँदाखेरि नेपाललाई लगेर तपाईँ चाहिँ मानि मात्रै दिनुहोस्, भुटानको स्ट्याटसमा बस्नुहोस्, तब नेपाललाई हामी चाहिँ यो आन्दोलन रोक्छौँ भनेर भन्दाखेरि बरु नेपाली जनतासित सम्झौता गर्छु तर विदेशीसित म कहिले झुक्दिनँ भन्ने पनि त्यही राज संस्था हो तपाईँको।
यो त यो भाष्य तपाईँहरूले भन्ने भाषा हो, त्यो आधिकारिक कहीँबाट आएको कुरा छैन। त्यस कारण त्यो तथ्यगत स्थापित तथ्य हो भनेर तपाईँले भने पनि म अब जनताले कसरी मान्ने, उहाँहरूले मान्नुहुन्छ। मैले भन्नु खोजेको डाक्टर साहब, त्यो तर्साइ जुन छ, जुन तर्साइ छ, डर छ, त्यो डर चाहिँ यो हुँदै हुँदैन भन्ने कुराको खाका हिजो माघ 19 को घटना गलत थियो भन्ने कुरा पूर्व राजाले रियलाइज गरेको कहाँ छ अहिलेसम्म?
त्यही हो। त्यसैले त्यो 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 खाकालाई सुन्नुहोस् न, त्यो कुरालाई त्यस्तो भविष्यमा त्यस्तो नहोस् भन्नको लागि नै हो तपाईँको चाहिँ जुन जुन के अरे संविधानभित्रको राज संस्था भन्ने त्यही हो।
होइन,
बेलायतमा पनि त्यसो भएदेखि तपाईँले भन्नु होला कि बेलायतको राजाले चाहिँ लिन्छ कि त फेरि भनेर भन्नु होला। संविधानभित्रको राज संस्था हो नि, परम्परा हो नि त।
बेलायततिर नजाउँ डाक्टर साहब। 47 सालको संविधानमा राजा संविधानभित्रै थिए, संविधानबाट कसरी उछिटिए मेरै कार्यकालमा मेरै यो उमेरसम्ममा मैले भोगेको कुरा छँदैछ। त्यसकारण अहिले मान्छे तर्सेको के छ भने अहिले कम्तीमा पनि माघ 19 को घटना जस्तो गलत गरिएको थियो, मैले गलत ट्र्याकमा गएँ, कतिपय कुराहरू जस्तै कि जनताका अधिकारहरू मैले त्यसरी प्रयोग गर्नुहुन्न थियो। अब मलाई यदि
राजाले त अस्ति फागुन 7 गते नै बडो क्लियरसित त नेपालमा हुने भनेको संवैधानिक राज संस्था हो भनेर त भनेको छ त।
त्यो त एक दुईटा मुद्दामा भन्नुभयो, उहाँले एक दुईटा मुद्दामा भन्नुभयो, उहाँले रिग्रेसन गर्नु पर्दैन माघ 19 को घटनामा।
नेपालमा हुने भनेको
त्यसपछि उहाँले जसरी शक्ति आफ्नो हातमा लिनुभयो।
उहाँले त त्योभन्दा बढ्ता के गर्ने? उहाँले ल माग त्यसपछिको घटनामा ल त्यसपछि चाहिँ मैले चाहिँ छोडेर ल तपाईँहरू लिनुहोस् भनेर चाहिँ म देशभित्रै बसेर काम गर्छु, तपाईँहरूले काम गरेर हेर्छु, म छोडेर गएँ म भनेर भन्नु त्यो चान्चुने कुरा हो तपाईँको? त्यो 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 रियलाइजेसन भयो होइन?
डाक्टर साहब, फागुन 7 गते र वैशाख 1 गतेको पूर्व राजाको यदि वक्तव्य हेर्ने हो भने यो देश जोगाउनको निम्ति र राष्ट्रिय एकता र चाहिँ यो त्यसका निम्ति कायम गर्नको निम्ति मलाई साथ दिनुहोस् भन्ने उहाँको अझै आह्वान छ। त्यो तपाईँहरूले के भनिराख्नु भएको छ भने देश खतरामा छ अथवा यो देश जोगाउनको निम्ति यदि केही गर्ने हो भने राजा चाहिन्छ भनेर तपाईँहरूको मुख्य दलिल तपाईँहरूको त्यो देखिन्छ, मानिन्छ। राजा आएपछि एकदम सिधा प्रश्न, मेरो छोटो समय धेरै छैन, आएपछि राजा हिजो भएको हुनाले देश जोगिएको थियो, अब आयो भने मात्रै जोगिन्छ नत्र भने जोगिँदैन भन्ने कुराको तथ्यसम्मतकै आधार अथवा त्यसै सिद्धान्त अथवा त्यस्तो खालको त्यो सुदर्शन चक्र अवतार क्षमता, हामीले विष्णु अवतार भन्छौँ, त्यस्तो केही भएर मात्रै हुन्छ अथवा आधार केही छ?
देश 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 डिके भएर जाने भने नि, देश मासिएर जाने भने ओभरनाइट जाँदैन के, ए रातारात जाँदैन। जुन तरिकाले नेपालको अर्थतन्त्र, जुन तरिकाले नेपालको राजनीति, जुन तरिकाले नेपालमा भ्रष्टाचारको संस्थागत भएर गइराखेको छ, जुन तरिकाले नेपाल माफियाको राज्य बनिरहेको छ अहिले नि, यो यदि कायम रहने हो भने देश मासिएर जान्छ।
त्यो
त्यो रातारात हुने कुरा होइन, यो प्रोसेस सुरु भइसकेको छ होइन?
ठिक छ। त्यति बेला तपाईँले भने जस्तो संवैधानिक राजाले गर्न सक्छन् के?
हो त्यो बेला त्यो नहोस् भनेर भन्नको लागि एउटा नयाँ समझदारी गर्नु पर्यो। त्यो नयाँ समझदारीको अङ्ग संविधान अन्तर्गतको राजा एउटा नयाँ समझदारीको अङ्ग हो।
अन्तत्वगत्वा कोही भ्रष्टाचार गरेको छ भने अख्तियार सक्रिय हुनुपर्ने होला, अदालतले राम्रोसँग इमान्दारितापूर्वक काम गर्नुपर्ने होला, अन्तत्वगत तपाईँले ठिक गर्नुपर्ने होला, मैले ठिक गर्नुपर्ने होला।
हो अब हो हो हो
राजा आइसके पछाडि एकाएक जादुको छडी हुन्छ भने त्यो के कसरी हुन्छ भने
जादुको छडी हुँदैन, कसैको पनि हुँदैन, जादुको छडी पनि हुँदैन। तर जुन किसिमबाट अहिले देशलाई डिटोरिएट गरेर डिके भएर गएको छ त्यसलाई रोक्ने हो भनेर भनेदेखि अब एउटा नयाँ समझदारी गरेर जसमा राजाको पनि एउटा चाहिँ अभिभावकीय भूमिका जस्तो भयो भनेदेखि देशलाई फाइदा गर्छ र सन्तुलन र नियन्त्रण अलिकति बढ्छ।
त्यही मेरो शङ्का छ कि अलिकति कहीँ न कहीँ उहाँको भूमिका भन्ने बित्तिकैमा उहाँले एउटा सानो एउटा पुवालमा औँला घुसाएर
भूमिका भने के संसद is the most powerful, संसदभित्रको राजा न हो।
अनि यतापट्टिका संसदका राजाहरू त त्यो गरिहाल्छन् फेरि
अब सुन्नुहोस् न, संसदभित्रको राजा हो, नभए त अहिले जुन तरिकाले देश गइरहेको छ, अब भन्नुहोस् न, अब तपाईँको चाहिँ ल भन्नुहोस्, अब केपी ओलीजी र चाहिँ के अरे शेरबहादुर देउवाको झगडा पऱ्यो, अब आउने को त फेरि प्रचण्ड अथवा केपी शेरबहादुर देउवा, अनि तपाईँ देश राम्रो भएर गएको देख्नुहुन्छ?
शेरबहादुर देउवा अथवा चुनावमा जालन जेसुकै गर्लान्, ठिक छ।
अनि तपाईँ देश चाहिँ
होइन, यिनीहरूले भ्रष्टाचार गरेकोमा कतिपय नेताहरू भ्रष्टाचारमा जेल पनि गइराखेका छन्, कारवाहीको क्रममा पनि छन्, अनुसन्धान पनि होला, आफ्नो ठाउँमा छ।
होइन, नेपाली एउटा स्टेज यस्तो आइसकेको छ कि नेपाली जनता यो नौटङ्कीलाई सहने अवस्थामा छैन, अब यो हामी मान्दैनौँ भन्ने स्थितिमा नेपाली जनता पुगेका छन्,
त्यो त सञ्जालले पैदा गरेको एक खालको निराशाले त्यो कति यथार्थपरक छ छैन त्यो आफ्नो ठाउँमा छ डाक्टर साहब।
आइरहेका छ। त्यसलाई त्यो बाँधलाई, त्यो तपाईँको त्यो फुट्ने अगाडि त्यसलाई एउटा कुलोमा लगाएर नवीन समझदारी गरेर देशलाई बचाउनु पर्ने अवस्था छ। त्यही हो।
अब यहाँ उसले हाम्रो देव गुरुङजीले भनेअनुसार चाहिँ अन्त्यमा चाहिँ तपाईँहरू पनि यो देशमा नेपालमा अस्थिरता मचाउनलाई कहिले कसैलाई कहिले कसैलाई तपाईँहरूले भन्नुहुन्छ माओवादीलाई हिजो अरूले सहयोग गरे, आज तपाईँहरूलाई सहयोग गरेर यो अस्थिरताका निम्ति यो आन्दोलन यो तयारी हुँदैछ, यो देशको अस्तित्व समाप्त पार्ने यो षड्यन्त्र हो भनेर अघिल्लो हप्ता भन्नुभयो।
हेर्नुहोस्, यो देशको अस्तित्व समाप्त, यो देशको अस्तित्व कुरा गर्नुहुन्छ भने त सुन्नुहोस् न, यो होइन, यो देशको अस्तित्व कुरा गर्नुहुन्छ भनेदेखि त भारतमा बसेर भारतमा ट्रेनिङ लिएर भारतबाट हतियार लिएर आएको होइन उहाँहरू, देश बचाउनको लागि, देश बचाउनको लागि आएको हो।
तपाईँहरू संलग्न हुनुहुन्छ भने उहाँले आरोप लाउनु भयो, तपाईँहरूलाई उचालिरहेको छन् नि त तिनीहरूले नै। अहिले जसले उनीहरूलाई उचाल्यो
यो राष्ट्रिय प्रजातन्त्र पार्टी भारतमा गठन भए पार्टी होइन, चिनमा गठन भए पार्टी होइन, त्यहाँ अफिस खोलेको पार्टी होइन, यही माटोमा उब्जेको पार्टी हो यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेपाली जनतालाई तल पार्ने काम हुँदैन।
तपाईँलाई त्यही भएर उचालेको छन् रे, तपाईँहरू उचालिनु भएको कारण त्यो हो र अन्ततगत्वा देशमा अस्थिरता आउँछ र फाइदा उनीहरूलाई हुन्छ भन्ने।
उहाँहरू उचालिनु भएको हो, उचालिएकै हो नि त्यो त।
ठिक हो। अहिले तपाईँहरू उचालिएको हो कि होइन?
सुषमा स्वराजले स्टेटमेन्टै छैन। हाम्रो यही we are rooted here, हामी यो जग यही हो, योभन्दा बाहिर हामीले हेरेका छैन। हाम्रो स्वाभिमान र आत्मसम्मानलाई तल पार्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि गर्दैन।
हस् हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरको निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।